मैले चाहिँ अब यहाँहरू सबैलाई धन्यवाद जो मलाई सुन्न आउनु भएको छ र खास गरी मलाई भन्दा पनि वास्तवमा मैले चाहिँ डाक्टर पीताम्बर शर्मा जुन बेला म विद्यार्थी थिएँ, उहाँको जुन त्यो बौद्धिक हाइट देखेर चाहिँ वास्तवमा पीताम्बर शर्मा हुनु पाए हुन्थ्यो जस्तो लाग्थ्यो। र मैले आज वास्तवमा त्यो कता कता मेरो अन्तस्करणको कुनै कुनामा रहेको त्यो एउटा ड्रिम थियो, त्यो ड्रिम पुरा गर्न पाएँ। उहाँलाई म एकदमै हृदयदेखि हार्दिक धन्यवाद दिन्छु। त्यस्तै आहुतिजी वास्तवमा उहाँले मलाई एकदमै साँच्चै आफ्नो कुराहरू भन्नुभएको छ। उहाँ जहिले पनि उहाँ र म सँगै मञ्चमा हुँदाखेरि उहाँकै कुरालाई सही छाप लगाएर जाने कुरा गरिरहेको हुन्छु, त्यसैले उहाँ भावुक हुनुहुन्छ भन्नुभयो। यो एउटा समस्या पनि हो, बाहुन भएको वास्तवमा अपराध पनि हो एक प्रकारले के, किनभने हामीले इतिहासमा धेरै पापहरू गऱ्यौँ। त्यो पापलाई चाहिँ वास्तवमा पखाल्नका निम्ति पनि वास्तवमा आत्मसमीक्षाले मात्रै पनि पुग्दैन जस्तो लाग्छ। त्यसैले उहाँलाई पनि म धेरै आएर बोलिदिनु भयो र धेरै ज्ञानवर्धक कुराहरू र मलाई चाहिँ वास्तवमा आगामी दिनमा सच्चिने कुराहरू दिनुभयो, उहाँलाई पनि धन्यवाद छ। र सुन्नका निम्ति जुन यत्रो उत्साहका साथ यहाँहरू आउनुभयो, यहाँहरूलाई पनि धन्यवाद छ। मेरो घर परिवार का सबै सदस्यहरू, मेरो पत्नी लगायत उहाँहरूलाई पनि यहाँ धन्यवाद दिन्छु। र किताबमा मैले जस जसले पढ्नु भएको छ र जस जसले मलाई मद्दत गर्नुभएको छ त्यहाँ पनि मैले धन्यवाद लेखेको छु। र सामान्य रूपमा अब छुटेको छ भने पनि सबैलाई धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।